सांसदको शपथ खाएसँगै रवि लामिछाने उत्रिए एक्सनमा, सुरु गरे आजसम्म कसैले गर्न नसकेको कार्य। आफ्ना निर्वाचन क्षेत्रका जनताहरूलाई कुनै पनि गुनासाहरू छन् भने हेलो रवि कार्यक्रम मार्फत सम्झिन आह्वान। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस इन्टरटेनमेन्ट नेपालको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवनको निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित भएका प्रतिनिधि सभा सदस्य रवि लामिछाने सांसदको शपथ खाएसँगै एक्सनमा उत्रिएका छन्। आफ्ना निर्वाचन क्षेत्रका जनताहरूलाई कसरी सेवा सुविधा र सुख दिन सकिन्छ भनेर रवि लामिछानेले हेलो रवि कार्यक्रम लिएर आएका छन्। यदि तपाईँहरूमाझ कुनै पनि गुनासाहरू छन् भने हेलो रवि कार्यक्रम मार्फत एसएमएस गर्न सक्नुहुनेछ भन्दै उनले आफ्नो नम्बर पनि सार्वजनिक गरेका छन्। रविले आफ्नो कार्यक्रम सार्वजनिक गर्दै भनेका छन्, हामीलाई संसदसम्म पुर्याउन मद्दत गर्नुहुने देशभरिका तथा विदेशमा समेत रहनुहुने सम्पूर्णमा आभार व्यक्त गर्दछु। मलाई विश्वास गरेर सर्वाधिक मतान्तरले विजयी गराउनुहुने चितवन 2का आदरणीय मतदाताज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। देशभरिका नागरिकका मुद्दा हाम्रो जिम्मेवारी हो, तर सुरुवात चितवन 2बाट गर्दैछु। चितवन 2मा जे परे पनि मलाई सम्झिनुहोला। अहिलेलाई वाट्सएप म्यासेज मार्फत गुनासो सूचना सङ्कलन गर्नेछु। हाम्रा अन्य प्रत्यक्ष निर्वाचित सांसदज्यूहरूले पनि आफ्ना मतदाताका लागि आफ्नो नम्बर सार्वजनिक गर्दै हुनुहुन्छ। यसरी रवि लामिछानेले हेलो रवि कार्यक्रम मार्फत तत्कालका लागि सत्ताभन्दा पनि जनताहरूको आधारभूत आवश्यकता पूरा गर्नका लागि आफ्नो पार्टी प्रतिबद्ध रहेको बताएका छन्।
आम नागरिकले मतदान दिएर विश्वास गरेर पठाइसकेपछि आम जनमतको कदर नगर्ने भन्ने कुरै भएन। अब हाम्रो नेतृत्वमा बन्न सक्ने वातावरण बन्न सक्यो भने त्यसमा पनि छलफल नचलाएको होइन हामीले। त्यसले गर्दाखेरि अब कुन ढङ्गले छलफल अगाडि बढ्छ त्यो भन्न सकिँदैन। हामीलाई प्राप्त जनमत सरकार बनाउन पुग्ने जनमत हामीलाई छैन। यद्यपि कसैलाई पनि बहुमत नआएको परिप्रेक्ष्यमा चौथो ठुलो दलका रूपमा हाम्रो पनि एक किसिमको एउटा कुनै ढङ्गले हामीले नेतृत्व गर्न सक्ने अवस्था रहन्छ कि भन्ने विषयलाई हामीले एकदमै सामान्य छलफलको विषय त बनाएका छौँ। बाँकी हेर्दै जाउँ, किनभने जनमतबाट प्राप्त भएको ठुलो राजनीतिक दलले नै सरकार चलाउने हो। अब संवैधानिक व्यवस्था अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ। अनिर्णयको बन्दी बनेको नबनोस् भन्ने कुरामा पनि हामी सचेत रहनुपर्ने हुन्छ। बाँकी हेर्दै।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूलाई प्राप्त जनमत अनुसार आफूहरू सरकारमा नजाने र सत्ता बाहिरै बसेर जनताहरूको सेवामा लाग्ने बताएका छन्। सत्ता बाहिर बसेर पनि जनताहरूको सेवा गर्न सकिन्छ भन्ने उदाहरण दिनलाई आफूहरू तयार रहेको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका छन्, आफूहरू सरकारमा जानुभन्दा पनि चुनाव अगाडि जनताहरू समक्ष गरेको बाचापत्र पूरा गर्नका लागि अग्रसर रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अगाडि नै बाचापत्र सार्वजनिक गरेको थियो। जसरी अरू दलले घोषणापत्र सार्वजनिक गरेका थिए, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बाचापत्र सार्वजनिक गरेको थियो। चितवनको निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मतदाताहरूलाई धन्यवाद दिने कार्यक्रममा भनेका थिए, हामीहरूले तपाईँहरूका लागि दुईवटा बक्सहरू राख्नेछौँ। एकमा गुनासो पेटिका हुनेछ भने अर्कोमा सुझाव पेटिका हुनेछ। यदि तपाईँहरूका कुनै पनि गुनासाहरू छन् भने गुनासा पेटिकामा खसाउन सक्नुहुनेछ र रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टीका लागि कुनै पनि सुझाव तथा सल्लाहहरू छन् भने सुझाव पेटिकामा खसाउन सक्नुहुन्छ भन्दै उनले यस्तो आह्वान गरेका थिए। रवि लामिछानेले यस्तो आह्वान गरे लगत्तै जनताहरूले विभिन्न ठाउँबाट गुनासा गरेका थिए। उक्त गुनासाहरूलाई सम्बोधन गर्नका लागि रवि लामिछाने फिल्डमै खटिएको देखिएको थियो। आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी तथा रवि लामिछानेले कस्तो कार्य गर्छन् त्यो भने हेर्न बाँकी नै छ। आजसम्मको कार्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टी तथा रवि लामिछानेलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।